मेरो गाउँ त यो हो।
हो, हाम्रो गाउँ चिन्नु पऱ्यो त अब। हाम्रो गाउँ त चिन्नु पऱ्यो
एकछिन एकछिन, यो मेरो गाउँ के
जहाँबाट खिच्यो भने हाम्रो गाउँ त हुन्छ।
हाम्रो गाउँ त चिन्नु पऱ्यो नि।
प्लेन मुगु जाँदाखेरि खिचेको?
बोगु जाँदाखेरि म
मुगुबाट फर्किँदाखेरि खिचेको, जाँदाखेरि यताबाट जान्छ, आउँदाखेरि यताबाट आउँछ।
ए पग्नु पग्नु, यो मेरो पिगी भयो गाउँ, यो बारे भयो, यो हपल्ला गोठी, यो तल्ला गोठी, अनि नराकोटाबाट यही खोला खोला गयो हाम्रो, यता भयो।
त्यहाँ त्यहाँपछि अलि धेरै अड्यो अहिले त यहाँ पहिला
ओहो, यी डाँडा पुरै हिमाल जस्तो भएर रहेछ। यी डाँडा
यो चाहिँ हेर्नु
अहिले त सब सुक्खा भइसक्यो नि।
यी गरङ्गीको लेकहरू भयो होइन। यो फुङ्रा शनि गाउँ, जोडुभाट गाउँ, यो यसको परिपट्टि तातो पानी पऱ्यो। कस्तो राम्रो खिचिया रहेछ त्यहाँ।
अनि यो मिचाको पञ्चदेव,
ए मिछाको पञ्चदेउल कहाँनिर छ यार, मैले त हेरे पनि छैन है।
मिचा गाउँको माथिपट्टि छ नि त यो त।
पञ्चदेउल त पुरातात्विकै होला है।
तर यो चाहिँ अलिक संरक्षणको अभाव भयो है।
पहिल्यै खिच्यौँ यो पञ्चदेवको शुभ कार्यमा।
बाजा।
जस्तो यो अहिले धेरै कुराहरू चाहिँ जस्तो यो ड्रेसमा छ नि, अहिले अलिकति फ्युजन, जस्तो त्यो बेला यो छ नि, यो अहिले यो घटाएको छ कि यो प्लास्टिक के भन्ने अब पोलिस्टर टाइपको आएको छ कि त्यो बेला
पुलिसको गाछ पहिला पहिला मुजा पार्नेहरूलाई
पहिला त खद्दर हो नि होइन?
खद्दरको, यो जम्मै खद्दरको।
अहिले चाहिँ मुजा पर्दैन नि त।
मैले किनभने अहिलेको फोटोलाई पहिलालाई अलि उ गरेँ कि अब यो चाहिँ सिजाको अलि अगाडिको फोटो भयो, कनका सुन्दरी खिचेको।
त्यो कनका सुन्दरी साइडबाट खिचेको भयो।
पुरै सिजा होइन।
मलाई चाहिँ के सिजा भ्याली भनेपछि अब अहिले त धेरै चेन्जेस भइसकेको छ यी घरहरू होइन। मैले चाहिँ के भने कमसेकम अलिकति मान्छेले सिजा भन्ने बित्तिकै एउटा फ्लेभर आओस् भन्ने हिसाबले फोकस गरेर, फेरि एउटा क्वालिटी पनि फोटोको नपुग्ने भयो हुनाले म चाहिँ यहाँ जान, हामी जाँदाखेरि केही थिएन, अहिले बनिसकेको रहेछ,
यो चाहिँ कनका सुन्दरी मन्दिर।
अहिले त राम्रो भएको छ।
अहिले बनाएको रहेछ।
अब हिजो त्यो विश्व सम्पदाको मान्छे नि गएको छ, यसलाई विश्व सम्पदा सूचीमा
यहाँ
जस्तो मैले चाहिँ के थियो नि, यो चिसापानी रुटदेखि हाम्रो दुल्लु हुँदै तपाईँको जुम्लासम्म हात्ती हिँड्ने रुट छ कि, त्यसलाई कसरी एक्सप्लोर गर्ने भन्नेमा छ।
राख्ने भन्ने छ।
यो यहाँको मूर्ति खन्दाखेरि भेटेको मूर्ति तल पुलिस चौकीमा ल्याएर राखेको छ मन्दिरमा मूर्ति। अब यो त जात्रा हो
यो त
हरेक वर्ष चेन्ज गर्ने हो है आमा?
हरेक वर्ष
ए
चन्नाथ भैरवनाथको लिङ्ग तान्ने बेलाको यो कसिया र सेना सबै छन् भेट्दाखेरि पुरै भेडा।
है, हरेक वर्ष। यो त पहिलाको रहेछ है, अहिले आर्मीको ड्रेस यस्तो छैन नि
अलि पहिला हो, पहिला खिचेको
अहिले गाडा भएको छ, अर्को चेन्ज भएको छ।
है, आर्मीको अहिले अलिक गाडा छ नि।
यो 5-6 वर्ष अगाडिको हो।
जस्तै यो र यो फरक छ नि त ड्रेस अहिले पनि। जस्तै यो आर्मीले लगाएको यो ड्रेस छ नि, अहिले यो कायम छ क्या।
यो आर्मी होइन नि त, यो पब्लिकले यो सिलाइ जाँगे लाग्यो भने कहाँ कट्टो आर्मी आएर।
अहिले पाँच हाम्रो के अरे एलपिजी पनि त अहिलेको पत्रकार होइन नि त, अलिक पुरानो
कहाँथिका भेडा हो नि?
ए माथि चेरे चौडाउनु छ नि त।
चेरिया चौडामै हो?
माथि डाँडो
आम्मा कस्तो दामी आएछ यार।
अहिले हाम्रो एलपिजी राम्रो
त्यो भेडा चराउने मान्छे कोही पनि रहन्छ है,
भेडा चराउने अर्को फोटोमा थिए
होइन, उसको यस्तो उसको शङ्का छ क्या,
केही न केही गडबड चाहिँ छ क्या, भेडा चराउने मान्छे छैन।
होइन, भेडा चराउने मान्छे अर्को फोटोमा थिए, यो फोटोमा आएन।
भेडा चढाउने मान्छेको नजिकै बसेर फोटो खिचियो क्या।
त्यो पनि बुझ्नु पऱ्यो। अब म त होइन नि,
यो बोता होइन? कहाँनिर यो
यो रारादेखि त्यो के अरे त्यो हामी बास बस्ने बुर्की त्योभन्दा अलिक अगाडिको गाउँ कि
होइन नेउरै हो जस्तो लाग्छ होइन।
बोता हो?
तपाईँको हिँडेर जाने बेलामा
ए त्यो वरि पड्मारा चौथा बुग्नमाडु हो,
त्यहाँबाट परिपट्टि गइकन त्यहाँबाट माथिपट्टि यसरी त्यो नेउरी भन्दैन नेउरी तल तल
न्याउरा हो।
अस्ति हाम्रो त्यो घनश्याम चाहिँ यहाँ गएर बास बसेको रहेछ। घनश्याम भनेको हाम्रो त्यो के अरे मन्त्री कर्णालीको, म यहाँ बास बसेको छु, तिमी यहाँको फोटो राख्यौ भन्दै थियो। भन्न खोजेको भने अबको 10-15 वर्षपछि त त्यो टोनी गानका फोटो किन चाहियो, हाम्रै फोटो टोनी गानको जस्तो भइसक्यो कि। अब त्यो बेला म 2047 46 47 48मा जुम्ला पढेँ, त्यसपछि 52तिर मैले फेरि
तर हाम्रो एउटा कुरो भन्नु, जस्तै पुल बनाउने जुन हाम्रो यो डिजाइन छ नि, यो जो डिजाइन जो प्राविधिक जसरी यसरी खम्बा हाल्ने अनि काठ ल्याएर यसमा राख्ने, यो बिल्कुलै बिरलै हो क्या।
प्राविधिक हिसाबमा
होइन, अबको
तपाईँ कहाँ पनि पाउनु।
किनभने होइन, यो बिल्कुलै बिरल होइन है।
त केही वर्ष पछाडि त्यो त लोप हो नि।
अनि
तपाईँ जस्तो भन्नु न, यो जुन चाहिँ तपाईँ त्यो बेला जस्तो बाढी आए पनि नबगाउने, अब अहिले त तपाईँले कहिले पनि पुल बगाएको देख्नु भएको छ?
बगाउँदैन थियो है।
तपाईँ हामी याद गरौँ न, कहिल्यै बगाएको छ नि, अहिले किन बगाइरहेको छ त?
है, काठका पुल बगाएको छैन नि।
हामी याद गर्नुहोस्, काठका पुलहरू कहिले पनि पहिला बगाएको छैन कि, पहिरो आयो बेग्लै कुरा, तर बाढी आएर बगाएको छैन क्या।
हो है।
त्यो किनभने त्यो बेलाको प्राविधिक मैत्रिक हिसाबले कहाँ पुल बनाउने कहाँ नबनाउने भन्ने हुन्थ्यो। अहिले त पुल के छ, जहाँ पनि बन्यो, जस्तो ठाउँमा पनि बन्यो।
जहाँ सनक चढ्यो त्यहीँ भनिदिन्छ नि त,
तर पहिला पुल बनाउँदा तपाईँ झन् बढी खोजमा बनाइन्थ्यो नि, जहाँ नजिक हुन्थ्यो त्यहाँ बनाउँथ्यो। अहिले त झन् बढी जहाँ टाढा छ त्यहाँ बनाइरहेको छ कि।
पहिला
तपाईँ भन्नु न, गाउँ गाउँमा याद गर्नु, अब हामीले हिँड्दाखेरि जति पनि पुल बनाउँदा झन् झन् न्यारो ठाउँमा बनाउँथ्यो नि,
हो।
ताकि त्यो लडा चाहिँ छोटो
किन छोटो पनि परोस्।
छोटो पुल छ हामीसँग।
परोस् भनेर।
अहिले चाहिँ
तर अहिले चाहिँ यो चिजको चाहिँ अब यस्तो कति मान्छेले पत्याउँदैन। अब यस्तो भन्यो भने अब कर्णाली चाहिँ कस्तो भयो भने हामीलाई, जस्तो मैले अहिले यही कुरा हाम्रो यो थिम चाहिँ के हो भने नेपाली भाषाको उद्गम थलो हामी कहाँ, जहाँ भाषा नै उत्पत्ति भयो त्यो ठाउँ कति विकसित थियो होला।
केही न केही अब
तपाईँ भाषा भनेको सबैभन्दा ठुलो कुरा हो नि।
अहिले पो अन्त विकास भयो त।
होइन, हाम्रो त यसो छ नि, सिन्जा सभ्यता र सिन्जा साम्राज्य भनेको त अहिलेको नेपालभन्दा ठुलो नेपाल हो नि, त्यसको राजधानी जाने।
जस्तो हामी यो त्रिशुलीसम्म दुल्लु हुँदै जान्थ्यौँ नि हामी,
हेलो, के छ खबर? के हो यार, कहाँ हरायो तिमीहरू? बिन्दा कहाँ छ? ए अनि यो चाहिँ
त्यो त अघि नाकै त्यो भयो नि त, पछि फेरि जङ्गलमै लग्यो।
भालुको सानो बच्चा जस्तो हुँदो रहेछ है।
सानो त्यो फेरि एकदमै लजालु एकदम।
लाज आउँछ?
त्यो कस्तो छ,
ओझैबाट।
ए
त्यो कस्तो छ भने मान्छे र जनावर के अरे जङ्गलको बिचमा रमाउने मान्छे के, मान्छेसँग पनि नजिक नबस्ने, जङ्गलमा पनि नजाने के। यो र अनि कृष्ण सार छ नि यो बर्दियाको, ठ्याक्कै त्यो मान्छेको आवाज पनि सुन्नुपर्ने र उसलाई जङ्गल पनि चाहिने क्या।
ए कृष्ण सार ए दुईवटा चिजहरू चाहिने।
अब यो चाहिँ अब यहाँको लागि त एउटा युनिक हो नि।
हाम्रो यहाँ
उसले लिनु भन्यो, मैले लिस्नु बुझेको थिएँ, हाम्रो एलपीले लिनु, त्यही त मैले लिस्नु सुनेको थिएँ, यसलाई चाहिँ लिनु भन्दो रहेछ क्या दैलेख, हामी लिस्नु भन्थ्यौँ क्या।
आमा लिनु भन्न। हजुरको घर चाहिँ कता नि? हामी लिनु भन्छौँ। 1 2 3 4 5 6 7 8 10 11 12, 12 कोटकिला, 12 कोटकिला रहेछ। यो खोप चढ
अब अहिले तपाईँले अघि नै भने जस्तै अहिलेको जुम्ला चाहिँ यो,
राइट पुरै गइसक्यो।
अब अहिलेको जुम्ला चाहिँ तपाईँ अघि नै हेर्नु न, केही पनि छैन नि। अब त सबै हामी बसेको बेला यो चन्द्रनाथ माथि
यो यही चैततिर खिचिया फोटो होला जस्तो लाग्छ है।
चैत हो मेरो बुवा।
नमस्कार।
यो चाहिँ गजबको
अनि यो पानी चाहिँ तल गिरिदहको पानीबाट हो?
यही त हो नि।
ए
त्यो अब
यो सायद इन्टरनल स्रोत होला क्या यसको।
के छ माथि खोलाबाट छ कि के छ?
यो कहाँबाट छ खोला छ, म पनि यो ठ्याक्कै यो
गएको छैन, गएको छैन।
जस्तै मलाई चाहिँ अब यो जुम्लाको एउटा प्रमोसन गर्न
चन्द्रनाथ मन्दिर
मन्दिर
पाटो रहेको यो चाहिँ यो मन्दिर छ नि, मैले बराबर त मेरो आफ्नो उसमा इस्तानबुलमा छ क्या ठ्याक्कै, इस्तानबुलमा ठ्याक्कै।
इस्तानबुलमा होइन?
अब यो हाम्रो नेपालमा सायद यस्तो शैलीको मन्दिर अन्त कहीँ पनि छैन क्या।
यो हेर्दाखेरि मस्कट जस्तो लाग्छ है।
यो गुम्बा शैलीको भन्दो रहेछ होइन। जस्तो यो मन्दिरहरू चाहिँ तर सिमेन्टले बनाएको चाहिँ यो जस्तो भक्तपुरको डोलेश्वर पनि थियो,
त्यो टाइपको छ नि त।
ए
यो चाहिँ गुम्बा शैलीको चाहिँ इस्तानबुलमा ठ्याक्कै यस्तो छ क्या,
तर यो तामाको हो।
इस्तानबुलमा है।
इस्तानबुलमा।
त्यो मस्जिदको यो चाहिँ अब
यो के भन्न सक्यो थाहा छैन।
अब सकियो यार यो सब प्लटिङमा।
यो बोहरा गाउँबाट सब प्लट यो अलि अलि अगाडिको हो, यो अलि अगाडि होइन,
यो चाहिँ 6-7 वर्ष अगाडिको हो कि।
ए 6-7 वर्ष अगाडि भने यहाँ हर्षदाईको घरै छैन, यता कसैको नि घर छैन यार।
कहाँ छ त अनि? अन्य बसी खाने घर छैन अहिले, घर छ त यहाँ
अहिले यहाँसम्म हानिसके।
हामी जाँदा त यी केही थिएन, म पहिला यहाँ पढ्दाखेरि
त घर छैन।
ए है,
यो त केही पनि थिएन होइन। अब मैले यो गरेर खिचेको 6-7 वर्ष म हुम्लाबाट हिँडेर आउँदाखेरि खिचेको,
हुम्लाबाट होइन?
हुम्लाबाट जुम्ला हिँडेर आउँदाखेरि त्यो रुट एक्सप्लोर गरेको थिएँ नि त।
ए हजुर, यो कुन पातरासी हो?
अब यो पात्रासीमा, यो पात्रासी गाउँपालिका नजिकैबाट
ओ my God, कति राम्रो यार पातरासी त है।
चाहिँ यसमा चाहिँ अलिकति उहाँको यो के भन्छ खिच्नु पऱ्यो, तल अलिकति काटिदिँदाखेरि अलिकति छोटो न अझ यसलाई ठुलो बनाउनु खोजेको थियौँ अलिकति।
फोटोको अलिकति
है पातरासी भन्ने यो हाम्रो यो जवा र तिलाको दुइटैको स्रोत यही भयो होइन?
हिउँ राम्रो छ नि यो।
होइन, जवाको होइन, यो तिलाको भयो, जवा त उतापट्टि भयो नि त फेरि।
उतापट्टि पनि यसैको मुनि हो नि, यसैको मुनि हो नि।
होइन यता यसै हो, यसैको मुनि हो, वरिपरिबाट भयो। यो चाहिँ सिन्जाको माथि प्लेनबाट खिचेको।
यो चाहिँ सिन्जाको
प्लेनबाट खिच्या हो? ओहो, यो फोटो हेर त, ओ my God, पख पख, यो कहाँथि पढौ?
नराकोट तपाईँको गाउँ यहाँ माथि पऱ्यो त,
ए यो नराकोट, नराकोटबाट मेरो गाउँ त यो बाह्र भयो, यो गोटी खोलो हरेक वर्ष चेन्ज गर्ने हो है आमा?
नराकोट स्कुल आमा पऱ्यो त नि यस्तरी। हरेक वर्ष
ए
चन्द्रनाथ भैरवनाथको लिङ्ग तान्ने बेलाको यो कसिएर सेना सबै छन् हेर्दाखेरि चाहिँ अब पुरै भेडा।
है, हरेक यो त पहिलाको रहेछ है, अहिले आर्मीको ड्रेस यस्तो छैन नि
अलि अहिले हो, पहिला खिचेँ
अहिले गाडा भएको छ, अर्को चेन्ज भएको छ।
है, आर्मीको अहिले अलिक गाडा छ नि।
यो 5-6 वर्ष अगाडिको हो।
जस्तै यो र यो फरक छ नि त ड्रेस अहिले पनि। जस्तै यो आर्मीले लगाएको यो ड्रेस छ नि, अहिले यो कायम छ क्या।
यो आर्मी होइन नि त, यो पब्लिकले सिलाइ जाँगे लाग्यो भने कहाँ कट्टो आर्मी आएर।
अहिले हाम्रो के अरे एलपिजी पनि त अहिलेको पत्रकार होइन नि, अलिक पुरानो पत्रकार।
कहाँथिका भेडा हुने?
ए माथि चेरे जोडाउनु छ नि त, माथि डाँडो
चिरिया चौडामै हो? आम्मा, कस्तो दामी आएछ यार।
अहिले हाम्रो एलपिजी राम्रो
त्यो भेडा चराउने मान्छे कोही पनि रहन्छ है,
भेडा चराउने अर्को फोटोमा थिएँ
उसको यस्तो उसको शङ्का छ क्या।
केही न केही गडबड चाहिँ छ क्या, भेडा चराउने मान्छे छैन।
होइन, भेडा चराउने मान्छे अर्को फोटोमा थिए, यो फोटोमा आएन।
भेडा चढाउने मान्छेको नजिकै बसेर फोटो खिचियो क्या।
त्यो पनि बुझ्नु पऱ्यो अब।
अनि यो पानी चाहिँ तल गिरिदहको पानीबाट हो?
यो चाहिँ गजबको
यही त हो नि।
ए
त्यो अब
यो सायद इन्टरनल स्रोत होला क्या यसको।
के छ माथि खोलाबाट छ कि के छ?
यो कहाँबाट छ खोला छ, म पनि यो ठ्याक्कै यो
गएको छैन, गएको छैन।
जस्तै मलाई चाहिँ अब यो जुम्लाको एउटा प्रमोसन गर्न
चन्द्रनाथ मन्दिर
मन्दिर
पाटो रहेको यो चाहिँ यो मन्दिर छ नि, मैले बराबर त मेरो आफ्नो उसमा इस्तानबुलमा छ क्या ठ्याक्कै, इस्तानबुलमा ठ्याक्कै।
इस्तानबुलमा होइन?
अब यो हाम्रो नेपालमा सायद यस्तो शैलीको मन्दिर अन्त कहीँ पनि छैन क्या।
यो हेर्दाखेरि मस्कट जस्तो लाग्छ है।
यो गुम्बा शैलीको भन्दो रहेछ होइन। जस्तो यो मन्दिरहरू चाहिँ तर सिमेन्टले बनाएको चाहिँ यो जस्तो भक्तपुरको डोलेश्वर पनि थियो,
त्यो टाइपको छ नि त।
ए
यो तामाको
यो चाहिँ गुम्बा शैलीको चाहिँ इस्तानबुलमा ठ्याक्कै यस्तो छ कि
हो।
इस्तानबुलमा है।
इस्तानबुलमा।
त्यो मस्जिदको
यो के भन्न सक्यो थाहा छैन।
यो चाहिँ अब यो बोहरा
अब सकियो यार यो सब
यो
गाउँबाट
प्लटिङ।
चाहिँ 6-7 वर्ष अगाडिको हो।
सब प्लट यो अलि अलि अगाडिको हो, यो अलि अगाडि होइन।
ए 6-7 वर्ष अगाडि भने यहाँ हर्षदाईको घरै छैन यहाँ, यता कसैको नि घर छैन यार।
कहाँ छ त अन्य बस्ने खाने घर छैन अहिले।
अहिले यहाँसम्म हानिसकेँ।
घर छ त यहाँ त घर छैन।
हामी जाँदा त यी केही थिएन, म पहिला यहाँ पढ्दाखेरि यो त केही पनि थिएन होइन।
ए है,
अब मैले गरेर खिचेको 6-7 वर्ष म हुम्लाबाट हिँडेर आउँदाखेरि खिचेको, हुम्लाबाट जुम्ला हिँडेर आउँदाखेरि त्यो रुट एक्सप्लोर गरेको थियौँ नि त
हुम्लाबाट होइन? ए हजुर, यो कुन पातरासी हो?
अब यो पात्रासी यो पात्रासी गाउँपालिका नजिकैबाट
ओ my God, कति राम्रो यार पातरासी त है।
चाहिँ। यसमा चाहिँ अलिकति उहाँको यो के भन्छ खिच्नु पर्यो, तल अलिकति काटिदिँदाखेरि अलिकति फर्केन, अझ यसलाई ठुलो बनाउनु खोजेको थियौँ अलिकति।
फोटोको अलिकति
है पातरासी भन्ने यो हाम्रो यो जवा र तिलाको दुइटैको स्रोत यही भयो होइन?
हिउँ राम्रो छ नि यो।
होइन जवाको होइन, यो तिलाको भयो, जवा त उतापट्टि भयो नि त फेरि।
उतापट्टि पनि यसैको मुनि हो नि, यसैको मुनि हो नि।
होइन यता यसै हो, यसैको मुनि हो, वरिपरिबाट भयो। यो चाहिँ सिन्जाको माथि प्लेनबाट खिचेको।
यो चाहिँ सिजाको
प्लेनबाट खिच्या हो? ओहो, यो फोटो हेर त, ओ my God, पख पख, यो कहाँथि पढौ?
नराकोट तपाईँको गाउँ यहाँ माथि पऱ्यो त,
ए यो नराकोट, नराकोटबाट मेरो गाउँ त यो बाह्र भयो, यो गोटी खोलो, मेरो गाउँ त यो हो।
नराकोट स्कुल हाम्रो गाउँमा पऱ्यो त नि यतरी। हो हाम्रो गाउँ चिन्नु पऱ्यो त अब, हाम्रो गाउँ त चिन्नु पऱ्यो त,
एकछिन एकछिन, यो मेरो गाउँ के
जहाँबाट खिच्यो भने हाम्रो गाउँ त
हाम्रो गाउँ त चिन्नु पऱ्यो नि बोगु जाँदाखेरि।
प्लेन गाउँ मुगु जाँदाखेरि खिचेको?
मुगुबाट फर्किँदाखेरि
म
ए
जाँदाखेरि यताबाट जान्छ, आउँदाखेरि यताबाट आउँछ।
पक्नु पक्नु, यो मेरो पिगी भयो गाउँ, यो बाह्र भयो, यो हपल्ला गोठी, यो तल्ला गोठी, अनि नराकोटबाट यही खोला खोला गयो हाम्रो, यता भयो।
त्यहाँ त्यहाँखेरि अलि धेरै अगाडि अहिले त यहाँ पहिला
ओहो, यी डाँडा पुरै हिमाल जस्तो भएर रहेछ। यी डाँडा
यो चाहिँ हेर्दैन।
अहिले त सब सुक्खा भइसक्यो नि।
यी गरङ्गीको लेकहरू भयो होइन? यो फुङ्रा शनि गाउँ, जोडुभाट गाउँ, यो यसको परिपट्टि तातो पानी पऱ्यो। कस्तो राम्रो खिचिया रहेछ त्यहाँ।
अनि यो मिचाको पञ्चदेव,
ए मिछाको पञ्चदेउल कहाँनिर छ यार? मैले धेरै पनि जान्छु है।
मिचा गाउँको माथिपट्टि छ नि त यो त।
पञ्चदेउल त्यो त पुरातात्विकै होला है।
तर यो चाहिँ अलिक संरक्षणको अभाव भयो है।
पहिल्यै खिच्यौँ यो यता पञ्चदेवको शुभ कार्यमा
कहाँनिर बाजा गाजा पनि।
जस्तो यो अहिले धेरै कुराहरू चाहिँ जस्तो यो ड्रेसमा छ नि अहिले अलिकति फ्युजन, जस्तो त्यो बेला यो छ नि, यो अहिले यो घटाएको छ कि यो प्लास्टिक के भन्ने अब पोलिस्टर टाइपको आएको छ कि
पुलिसको गएको छ।
पहिला त खद्दर हो नि
यो त्यो बेला
पहिला पहिला मुजा पार्नेहरूलाई
होइन?
खद्दरको, यो जम्मै खद्दरको हो।
अहिले चाहिँ मुजा पर्दैन नि त।
मैले किनभने अहिलेको फोटोलाई पहिलालाई अलि उ गरेको कि। अब यो चाहिँ सिजाको अलि अगाडिको फोटो भयो, कनका सुन्दरी खिचेको।
त्यो कनका सुन्दरी साइडबाट खिचेको भयो।
पुरै सिजा होइन?
मलाई चाहिँ के सिजा भ्याली भनेपछि अब अहिले त धेरै चेन्जेस भइसकेको छ यी घरहरू होइन। मैले चाहिँ के भने कमसेकम अलिकति मान्छेले सिजा भन्ने बित्तिकै एउटा फ्लेभर आओस् भन्ने हिसाबले फोकस गरेर, फेरि एउटा क्वालिटी पनि फोटोको नपुग्ने भयो हुनाले म चाहिँ यहाँ जान, हामी जाँदाखेरि केही थिएन, अहिले बनिसकेको रहेछ,
यो चाहिँ कनका सुन्दरी मन्दिर।
अहिले त राम्रो भएको छ।
अहिले बनाएको रहेछ।
अब हिजो त्यो विश्व सम्पदाको मान्छे नि गएको छ, यसलाई विश्व सम्पदा सूचीमा
यहाँ
जस्तो मैले चाहिँ के भने यो चिसापानी रुटदेखि हाम्रो दुल्लु हुँदै तपाईँको जुम्लासम्म हात्ती हिँड्ने रुट छ कि, त्यसलाई कसरी एक्सप्लोर गर्ने भन्नेमा छ।
राख्ने भन्ने छ।
यो यहाँको मूर्ति खन्दाखेरि भेटेको मूर्ति तल पुलिस चौकीमा ल्याएर राखेको छ मन्दिरमा मूर्ति।